साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा हुनुहुन्छ भने खुसीको खबर रहेको छ, सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ अब सर्वसाधारणको लागि खुल्ने भएको छ। हो साथीहरू, यो सोलु हाइड्रो पावर लिमिटेडले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। अब यो आजको भिडियोमा चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेडले कहिलेबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, यसले जम्मा कति किता आइपिओ निष्कासन गर्नेछ, त्यसैगरी यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, यो आइपिओ कतिजनालाई पर्छ, साथै यसको नेटवर्थ र इपिएस के कति रहेको छ र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब सर्वसाधारणको लागि सोलु हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेको हुनाले अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। अब यो आइपिओ कहिलेबाट खुल्छ, कति कति किता खुल्छ त एकपटक जानकारी गरौँ है त। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 2 करोड किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 1 करोड किता छुट्याएको थियो। आयोजना प्रभावित क्षेत्र भनेपछि सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 को स्थानीय बासिन्दाहरूको लागि 40% अर्थात् 40 लाख किता छुट्याएको थियो भने प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाका अति प्रभावित वडाहरू बाहेकका अन्य वडाहरूलाई 35% अर्थात् 35 लाख किता छुट्याएको थियो। त्यसैगरी अति प्रभावित र प्रभावित क्षेत्र बाहेकका सम्पूर्ण सोलुखुम्बु जिल्लाका बासिन्दाहरूको लागि 25% अर्थात् 25 लाख किता साधारण सेयर निष्कासन गरेको थियो। त्यसैगरी सार्वजनिक निष्कासनको 10% अर्थात् 1 अर्ब रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 1 करोड किता सेयरको 10% अर्थात् 10 लाख किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि छुट्याएको थियो भने 5% अर्थात् 5 लाख किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो। त्यसैगरी 3 लाख किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। सर्वसाधारणको लागि यो आइपिओ कहिलेबाट खुल्दैछ त? पुसको 29 गतेदेखि यो आइपिओ खुल्दैछ भने भर्ने समय माघको 4 गतेसम्म रहेको छ। यो आइपिओ कति किता खुल्दैछ त सर्वसाधारणको लागि? जम्मा 82 लाख किता खुल्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 82 लाख किता खुल्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब खुसीको खबर रहेको छ, सबैभन्दा ठुलो आइपिओ खुल्दैछ। यो आर्थिक वर्षकै ठुलो हो यो अहिलेसम्म खुलेका मध्ये। 82 लाख किता खुल्दैछ। 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। अब कति किता भर्ने भनेर तपाईलाई जिज्ञासा लाग्न सक्छ। अघिल्ला आइपिओहरूमा एभरेजमा 25-26 लाखजनाले आइपिओ भरिरहेका छन्। यसमा पनि मागभन्दा बढी नै आवेदन पर्न सक्ने सम्भावना रहेको नै छ। त्यसैले यो आइपिओ भर्नको लागि 1000 रुपैयाँ छुट्याउनु होला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 82 लाख किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। मैले मिति जानकारी गराइसकेँ। पुसको 29 गतेदेखि खुल्छ, भर्ने समय माघको 4 गतेसम्म हुनेछ। अब यो सेयर चाहिँ अहिले सर्वसाधारणको लागि खुलेको हो, यसमा कन्फ्युज नहुनु होला। हामी सबैले यसमा आवेदन दिन पाउनेछौँ।
अब कुरा गरौँ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। यो सोलु हाइड्रो पावर लिमिटेडको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार 100.21 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 0.23 रहेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो सोलु हाइड्रो लिमिटेडको सेयर चाहिँ आइपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 21 पैसादेखि अधिकतम 300 रुपैयाँ 63 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ अब यो सोलु हाइड्रो लिमिटेडको आइपिओ खुलिसकेको छ, तपाईहरूले पनि यसमा आवेदन दिन सक्नुहुन्छ। पुसको 29 गतेदेखि यो आइपिओ खुल्छ, भर्ने समय माघको 4 गतेसम्म रहनेछ। जम्मा 82 लाख किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँले 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। अब यो आइपिओ पुसको 29 गतेदेखि माघको 4 गतेसम्म खुल्न गइरहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ खुल्ने मिति तोकिसकेको हुनाले यो आइपिओ कहिलेबाट खुल्दैछ, भर्ने समय कहिलेसम्म रहेको छ, जम्मा कति किता खुल्दैछ, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ इपिएस के कति रहेको छ, साथै सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।